नमस्कार। सामाजिक अध्ययन विषयको विविध विषयवस्तुसँग सम्बन्धित यो भिडियोमा तपाईहरुलाई हार्दिक स्वागत छ। यस भिडियोमा हामी कक्षा 10 एकाइ 4 पाठ 3 अन्तर्गत रहेको केही गलत प्रथाहरु भन्ने विषयवस्तुमा छलफल गर्नेछौँ। सुरुमा यसको परिचयमा छलफल गरिनेछ। त्यस्तै केही गलत प्रथाहरूमध्ये घुम्टो प्रथा, दाइजो प्रथा, देउकी र झुमा प्रथा र छाउपडी प्रथा समाजमा रहेका यी गलत प्रथा, यी चारवटा गलत प्रथाको विषयमा हामी छलफल गर्नेछौँ र अन्त्यमा विद्यार्थीहरूको लागि एउटा क्रियाकलाप गर्नेछौँ। हेरौँ परिचयबाटै। गलत प्रथाको परिचय। हाम्रो समाजमा परम्परादेखि रहँदै आएको रूढिवादी र अन्धविश्वासी प्रचलन, जसले गर्दा समाज तथा सामाजिक प्रक्रियालाई नै असर गरिरहेको हुन्छ, त्यसलाई गलत प्रथा भनिन्छ। यस्ता प्रथाहरू मानव अधिकारको विरुद्धमा हुन्छन्। शिक्षा चेतनाको अभाव, परम्परागत सोच, समाजलाई परिवर्तन गर्न नचाहने यथास्थितिवादी चिन्तन आदिको कारणले यस्ता प्रथाहरूले हाम्रो समाजमा जरो गाडिरहेका छन्, जसले गर्दा समाजमा हिंसा, बेमेल र अस्थिरता बढिरहेको छ। शिक्षा, सामाजिक जागरण, कानुन निर्माण, राजनीतिक र सामाजिक दबाव जस्ता कार्यहरू मार्फत यस्ता गलत प्रथाहरू परिवर्तन गर्न हामी सबैले आफ्नो स्थानबाट सक्दो प्रयास गर्नुपर्दछ। यसमा हामीले समाजमा रहेका यस्ता गलत प्रथाहरूको परिचय प्रस्तुत गर्यौँ। अब हामी अगाडि बढौँ। हामी विभिन्न प्रथाहरूमध्ये पहिला घुम्टो प्रथाको विषयमा छलफल गर्नेछौँ। चित्रमा पनि तपाईहरुले देख्न सक्नुहुनेछ, चित्रबाट पनि अनुमान गरिसक्नुभयो घुम्टो प्रथा, यसको परिचय हेरौँ। विवाहित महिलाहरूले मान्यजन र पुरुषहरूको अगाडि जाँदा सधैँ घुम्टोले अनुहार छोप्नुपर्ने प्रचलनलाई घुम्टो प्रथा भनिन्छ। यो प्रथा पूर्वी र मध्य तराईमा प्रचलनमा छ। यस अवस्थामा पहिलो बच्चा नभएसम्म उज्यालोमा शौच गर्न समेत प्रतिबन्ध गरिएको हुन्छ। घुम्टोको कारण विवाह पश्चात प्राय सबै महिलाहरू अगाडि बढ्नबाट वञ्चित हुन्छन्। उनीहरू शिक्षा तथा अन्य अवसरबाट समेत टाढा हुनुपर्दछ। यसमा हामीले घुम्टो प्रथाको विषयमा छलफल गर्यौँ। अगाडि बढौँ। देउकी र झुमा प्रथा हेरौँ। चित्रबाट पनि तपाईहरुले देख्न सक्नुहुनेछ। यहाँ देउकी प्रथा र झुमा प्रथालाई देखाइएको छ। पहिला देउकी प्रथा, महारोग लागेमा, छोरा नभएमा वा आफ्नो मनोकांक्षा पुरा गर्न आफ्नै वा गरिब परिवारका छोरीहरू किनेर मन्दिरमा चढाउने प्रचलनलाई देउकी प्रथा भनिन्छ। मन्दिरमा चढाइने कन्यालाई देउकी भनिन्छ। विशेष गरी सुदूरपश्चिम क्षेत्रमा प्रचलनमा रहेको यस प्रथाका कन्याहरूले मन्दिरमा चढाएका दान भेटीबाट गुजारा गर्थे। त्यस्तै झुमा प्रथा, नेपालको उत्तरी भेगमा बसोबास गर्ने शेर्पा समुदायका माइली छोरी वा माइलो छोरालाई बौद्ध गुम्बाहरूमा सेवा गर्न चढाउने प्रचलनलाई झुमा प्रथा भनिन्छ। यस प्रथा अनुसार तीनवटी छोरी भएमा माइली छोरी झुमा र तीनवटा छोरा भएमा माइला छोरालाई ढावाको रूपमा गुम्बाको हेरचाह गर्ने काममा लगाइन्छ। यहाँ हामीले देउकी प्रथा र झुमा प्रथाको विषयमा छलफल गर्यौँ। अगाडि बढौँ। तेस्रो प्रथा छाउपडी प्रथा। चित्रबाट पनि तपाईहरुले देख्न सक्नुहुनेछ। यहाँ छाउपडी प्रथालाई देखाइएको छ। अनुमान गरिसक्नु भएको छ तपाईहरुले छाउपडी प्रथा के हो। महिलाहरू महिनावारी हुँदा घरभन्दा एकान्त स्थानको छाउगोठमा बसी कष्टपूर्ण रूपले समय बिताउनु पर्ने सामाजिक नियम भएको प्रथा छाउपडी प्रथा हो। यो प्रथा सुदूर र मध्य पश्चिमाञ्चल क्षेत्रका केही ग्रामीण क्षेत्रमा प्रचलनमा छ। महिलाहरूको मासिक धर्मको प्राकृतिक प्रक्रियालाई गलत ढङ्गबाट व्याख्या गरी यसरी छाउगोठमा बस्नुपर्दा उनीहरूलाई शारीरिक पीडा हुने, सर्पको डसाई, अपराधीको शिकार र जङ्गली जीवजन्तुको आक्रमणबाट समेत प्रभावित भइरहेका छन्। यहाँ हामीले छाउपडी प्रथाको विषयमा छलफल गरियो। यसै गरी अगाडि बढौँ। चौथो प्रथा दाइजो प्रथा। यहाँ देख्न सकिन्छ, चित्रबाट पनि देख्न सकिन्छ यो दाइजो प्रथालाई किन गलत प्रथा भनियो भन्ने कुरा यहाँबाट पनि उल्लेख गर्न सकिन्छ। परिचयबाटै हेरौँ। विवाहको क्रममा दुलही पक्षले दुलहा पक्षलाई राजी खुसी, सहमति, दबाव वा अनुरोधमा प्रदान गर्ने नगद, जिन्सी, धन सम्पत्ति र सामग्रीहरूलाई दाइजो भनिन्छ। यस्तो दाइजो लिने चलन कुनै न कुनै रूपमा परम्परादेखि चलिआएको छ। हिजो आज यस्तो व्यवहारलाई इज्जत र प्रतिष्ठासँग जोडी प्रतिस्पर्धा गर्दै जानाले समस्या झन विकराल बन्दै गइरहेको छ। दाइजो दिन नसक्ने परिवारका छोरीहरूको विवाह हुन कठिन हुने तथा दाइजो नल्याउने बुहारीमाथि पारिवारिक हिंसा हुने क्रम बढ्दो स्थितिमा रहेको छ। विशेष गरी यो प्रचलनले तराई र सहरी क्षेत्रहरू बढी प्रभावित छन्। यसले समाजमा हिंसा, बेमेल र अस्थिरता बढेको छ। त्यसैले पनि यसलाई गलत प्रथाको रूपमा मानिएको छ समाजमा प्रचलित। यहाँ हामीले दाइजो प्रथाको विषयमा छलफल गऱ्यौँ। यसै गरी अगाडि बढौँ। अब एउटा यी चारवटा प्रथाहरूको बारेमा छलफल गरिसकेपछि एउटा विद्यार्थीहरूको लागि हामी एउटा क्रियाकलाप गर्नेछौँ। क्रियाकलाप हेरौँ है त। यहाँ एउटा क्रियाकलाप दिइएको छ। नेपाली समाजमा प्रचलित सामाजिक समस्याहरूले पुरुषलाई भन्दा महिलाहरूलाई बढी कष्ट र असहजता पारिरहेको भेटिन्छ। यस्तो किन भएको होला छलफल गरी ती समस्याहरूको समाधानका उपायहरू प्रस्तुत गर्नुहोस्। यो एउटा प्रश्न दिएर विद्यार्थीहरूलाई क्रियाकलाप गर्न लगाउन सकिन्छ, जसले उनीहरूमा समाजमा रहेका गलत प्रकारका सामाजिक कुरीतिहरूलाई बुझ्न सक्ने, खोजी गर्न सक्ने र त्यस्ता समस्याहरूलाई समाजबाट हटाउनका लागि अर्थात् समाधानका उपायहरू फैलाउन सक्ने क्षमताको विकास पक्कै पनि हुनेछ भनी यो क्रियाकलाप विद्यार्थीहरूलाई गराउन लगाउन सकिन्छ। यस भिडियोमा हामीले यिनै विषयवस्तुहरूमाथि छलफल गऱ्यौँ। कक्षा 10 एकाइ 4 पाठ 3 अन्तर्गत रहेका केही गलत प्रथाको विषयमा छलफल गऱ्यौँ। बाँकी पाठहरूको भिडियोको लागि मेरो यस च्यानललाई पक्कै पनि तपाईहरूले सब्सक्राइब गर्नु नै हुनेछ र अन्य भिडियोहरूमा अन्य पाठहरूलाई प्रस्तुत गर्ने नै छु। यतिन्जेलसम्म तपाईँहरू मेरो यस भिडियोमा रही मलाई साथ दिनुभयो। तपाईँहरूको दिन सुखद रहोस्। फेरि भेटौँला। हस्, नमस्कार।